हिमाली च्यानलले सधैँ सधैँ कलाकारहरूको मनोबल बढाउने, प्रोत्साहन दिने कार्यक्रम लिएर अघि बढिरहेका छौँ। अनि यहाँहरूले जति पनि आज हाम्रो यो स्टुडियोमा यहाँ कलाकारहरू देखिरहनु भएको छ, यहाँहरू कुनै लरोतरो कलाकारहरू होइन। यहाँहरूले दार्जिलिङका हरेक मञ्चहरूमा आफ्नो नाटकहरू प्रस्तुत गरेर एउटा दक्ष कलाकारको उदाहरण अनि परिचय अघिबाटै दिइसकेका छन्। यहाँहरूको म धेर परिचय दिन चाहन्न, किनभने आज यहाँहरूको नाम नै यहाँहरूको परिचय भएको छ। म यति मात्र भन्न चाहन्छु कि प्रत्येक ठाउँतिर नै यहाँहरूले हाम्रो दार्जिलिङको प्रतिनिधित्व गर्दै यी कलाकारहरूले हाम्रो मान सम्मान बढाउने काम गरिरहेका छन्। अनि कलाकारको न त जातै हुन्छ न त धर्म नै हुन्छ। कलाकारलाई कुनै पनि भौगोलिक सिमानाले छेक्दैन। कलाकार आफू रोएर अरूलाई हँसाएको हुन्छ, यो कुरो तपाईँहरूलाई थाहा छ। अनि दार्जिलिङमा यति धेरै कलाकारहरू छन् जुन कलाकारहरूले जे जति योगदानहरू दिनुभएको छ उहाँहरूको मूल्याङ्कन जति गरे तापनि कम हुन जान्छ। कलाको विभिन्न क्षेत्रहरूबाट, विभिन्न विधाहरूबाट नै सबैले आफ्नो क्षेत्रबाट नै दार्जिलिङको सुनामलाई अघि राखेका छन्। र यहाँ जति पनि तपाईँहरूले कलाकारहरू देखिरहनु भएको छ, यी कलाकारहरूलाई प्रथम म बधाई दिन चाहन्छु, किनभने यहाँहरूले पनि विगत दिनमा पहाडकी रानी दार्जिलिङको प्रतिनिधित्व गर्दै यसरी नै कलकत्ताको ठुलो राज्य स्तर नाट्य प्रतियोगितामा यहाँहरूले आफ्नो अंशग्रहण गरेर विजय प्राप्त गरेर यहाँहरू फर्केर आउनुभएको छ। साँच्चै यो पनि एउटा दार्जिलिङको इतिहासमा थप एउटा सुनौलो अक्षर यहाँले लेखिदिनु भएको छ, किनभने एउटा जिल्लालाई प्रतिनिधित्व गर्दै राज्य क्षेत्रमा गएर आफ्नो प्रस्तुति गर्न कुनै यो लरोतरो अनि सानो काम होइन। अनि यहाँहरूलाई म बधाई दिन चाहन्छु।
मेरो राम्रो काम भएपछि सबै ठिक भइहाल्छ नि।
होइन, यो भगवान पनि कस्तो आँखै नभएको जस्तो। यसो मान्छेको अवस्था हेरेर त रोकिदिनुपर्छ। झन् म जस्तो गरिबलाई त अलिक सानै रोकिदिएको भए पनि हुन्थ्यो नि।
किन भगवानलाई गाली गर्नु भएको? हेर्नुहोस्, एक दिन उनी भगवानको आशिषले म राम्रो काम पाउँछु, अन्त सबै ठिक भइहाल्छ।
तिमी त मेरो छोरा भइदिएको भए हुन्थ्यो।
आदरणीय युवा नाट्य कलाकार श्री मिलन बिसुङ्खे। मिलनजी नमस्कार।
नमस्कार।
यहाँलाई हिमाली च्यानलमा हार्दिक स्वागत छ।
हवस्, धन्यवाद।
अनि स्वागत साथसाथै तपाईँहरूलाई बधाई दिन चाहन्छु।
धन्यवाद।
अनि तपाईँ जब यहाँ नाटक पहिला तपाईँहरूले ब्लक लेभल म्युनिसिपालिटीबाट सुरु गर्नुभयो है, अनि हजुरले कुन नाटक प्रस्तुत गर्नुभएको थियो अनि यो नाटकको थिम के थियो त्यो अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
हजुर, हामीले एउटा कमली नाम भएको है, कमली नाम भएको एउटा गरिब घरानाको केटीमाथि आधारित एउटा कथा भएको कमली नामक एउटा नाटक हामीले यहाँनिर मञ्चन गरेको थियौँ।
हजुर,
जसको सब्जेक्ट चाहिँ के थियो भनेदेखि अब यहाँनिर अहिले है भइआएको घटनाहरू जस्तै अब त्यो चेलीबेटी बेचबिखन है, अब त्यो एकदमै अहिले एकदमै नराम्रो भएर गएको छ यस विषय है।
बेचबिखन। हजुर,
त्यही विषयमाथि नै मैले एउटा सानो लेख लेखेर सजिलो मिठो है लेख लेखेर चाहिँ मैले चाहिँ त्यो नाटक चाहिँ यहाँनिर प्रस्तुत गरेको थिएँ। हजुर,
त्यो कति ड्युरेसन कति थियो त्यो नाटकको तपाईँ?
त्यो नाटकको ड्युरेसन तपाईँको हाफ एन आवर थियो।
Half an hour.
हजुर हजुर हजुर
अनि यो नाटक हजुरले लेख्नुभएको थियो, डिरेक्सन पनि हजुरले गर्नुभएको थियो है। अनि म चाहन्छु मिलन चाहिँ एकचोटि तपाईँको परिचय हामीले पायौँ, अनि यो नाटकले जन्माएको पात्रहरू पनि सायद यहाँहरू नै हुनुहुन्छ, यहाँहरूको पनि अलिकति परिचय तपाईँले नै दिनुहोस् न।
हजुर। यस नाटकको पात्र छोरीको भूमिकामा हुनुहुन्थ्यो बहिनी नेहा प्रधान है, अनि मम्मीको भूमिकामा हुनुहुन्थ्यो दिदी प्रमिला राई, अनि पुलिस इन्सपेक्टरको भूमिकामा थियो भाइ किसन सार्की, अनि यहाँ भाइ एउटा चम्चाको रोल थियो, एउटा खुबै एउटा हँसाउने है स्वादिलो रोल थियो है। त्यो रोल खुबै राम्रो तरिकाले निभाइदिनु भयो भाइ अमर छेत्री भाइले। अनि पुलिस कन्स्टेबलको भूमिका पनि एउटा राम्रो भूमिका थियो। यसमा एउटा एकदम राम्रो मेसेज जाने खालको डायलगहरू राम्रोसितले उहाँले भनिदिनु भयो है, जजहरूले पनि बुझिदिनु भयो। त्यो भूमिका निभाउने पात्र हुनुहुन्थ्यो हाम्रा बहिनी स्मिता छेत्री है। अनि एउटा मेन हिरोको भूमिका थियो एउटा, जसले चाहिँ एउटा नारीको है एउटा मजबुरीको फाइदा उठाएर होइन उसले चाहिँ अब नारीलाई युज गरिवरिकन र पनि उसले क्या अझै आफ्नो स्वार्थको निम्ति बेचबिखन गर्ने काम गरेको हिरो जुन चाहिँ थियो उहाँ चाहिँ सञ्जय रामुदामु हुनुहुन्थ्यो मङ्गलपुरी ग्रामको है।
हजुर,
उहाँ चाहिँ अहिले
अनुपस्थित हजुर।
अनुपस्थित हुनुहुन्छ।
र एकदमै राम्रो
हजुर, अन्त बाउको रोल चाहिँ मैले नै गरेको थिएँ।
तपाईँले पनि प्ले गर्नुभएको थियो त्यसमा, एकदम बधाई छ मिलनजी।
हजुर हजुर हजुर, बुढो बाजेको रोल चाहिँ गरेको थिएँ।
अच्छा, आफ्नै स्क्रिप्टमा आफू पनि खेल्नुभयो तपाईँ है।
हजुर हजुर हजुर
अनि तपाईँहरू सबैलाई बधाई छ। फर्स्ट अफ अल एकदमै कङ्ग्रेचुलेसन्स, यति राम्रो काम गरेर हाम्रो दार्जिलिङको नाम राखेर आउनुभयो तपाईँहरूले है। अनि मिलनजी, तपाईँहरू यहाँ जिडिएनएसमा गर्नुभएको थियो कि, अनि जिडिएनएसको मञ्चबाट तपाईँहरू अब यहाँबाट पार भएर तपाईँहरू एउटा कलकत्ताको ठुलो मञ्चमा पुग्नुभयो, एउटा स्टेट लेभललाई रिप्रेजेन्ट गर्न, त्यहाँको अनुभवहरू पनि अलिकति बताउनुहोस् न।
हजुर हजुर। त्यहाँनिर पुग्दा चाहिँ हामीलाई कस्तो भयो भनेदेखि है, अरूले नाटक गरेको हेर्दा र हामीले नाटक गर्दा चाहिँ अब धेरै अन्तर पायौँ हामीले। किनभनेदेखि उनीहरू एकदमै प्रशिक्षित नाट्य कलाकारहरू थिए है। अन्त हामी त एउटा आफ्नो घर गृहस्थी चलाएर पनि है अलिकति टाइम दिएर ड्रामाको रिहर्सल गर्नु, लेख्नु है, लेखेर अन्त रिहर्सल गरेर हामीले घर सँगसँगै हामीले ड्रामामा पनि टाइम दिनु है, त्यो हामीलाई एकदमै कठिनाइ जस्तो लाग्यो कि हामीलाई चाहिँ। उनीहरू चाहिँ अब एकदमै आफ्नो कला संस्कृति प्रति चाहिँ एकदमै मरिमेट्ने खालकोहरू त्यस्तोहरू देख्यौँ है। र पनि त्यस्ताहरूसित पनि हामीले प्रतियोगितामा भाग लिएर है हामी तेस्रो पोजिसनमा आयौँ हामी है। र पनि हामीलाई ठिकै छ, अब हामीले कोसिस गरे अनुसार चाहिँ हामीले एकदमै फल पायौँ, राम्रै फल पायौँ।
फल पाउनुभयो। अच्छा मिलनजी, कति टोटल पार्टिसिपेन्ट कति थियो नाटकहरूमा?
टोटल पार्टिसिपेन्ट तपाईँको 60-65वटा चाहिँ ड्रामा थियो।
त्यस्तो थियो
हजुर,
अरू बेला त सामान अर्डर लिएको एक हप्ताभित्रमा ठ्याक्क दिन्थ्यो, यसपालि चाहिँ के भयो?
धन्दाको कसम छ त्यसलाई भनिदे फोन गरेर, जति ढिलो गर्छस् त्यति माल राम्रो हुनुपर्छ भनिदिए त्यसलाई।
जसमा कि हामीले यो तेस्रो मात्रै नभएर यस ड्रामाको स्क्रिप्ट एकदम फर्स्ट भएको छ है।
स्क्रिप्ट फर्स्ट
हजुर, स्क्रिप्ट बेस्ट स्क्रिप्ट राइटरमा पनि हामीले त्यसको पनि हामीले पुरस्कार हत्याउन सफल भयौँ। अब त्यस्तो हरेक ड्रामा नै त्यहाँनिर एकदमै उनीहरूको भाषामै है, बेङ्गला भाषामै भयो। त्यस्ता बिचमा पनि हामीले नेपाली भाषामा आफ्नो भाषामा हामीले ड्रामा प्रस्तुत गऱ्यौँ त्यहाँनिर है। र हामी हाम्रो यो सबै कलाकारहरूले है, जस्तै यहाँनिर यहाँ बहिनीहरू छन् है, उनीहरू एउटा डान्सर हो उनीहरू होइन, र पनि उनीहरूले एक्टिङ गरे है। यहाँ भाइ हुनुहुन्छ हाम्रो अहिलेको भर्खरैको अब कवि कृष्ण सार्की होइन, उहाँको किताब पनि निस्किएको छ। उहाँहरूलाई लिएर नै हामीले ड्रामा गऱ्यौँ। र पनि क्या हाम्रो शारीरिक भाषाले हाम्रो डाइलेक्ट डेलिभरी है हामीले एकदम सजिलै तरिकाले उहाँ जजहरूलाई हामीले बुझाउन सक्यौँ कि उनीहरूले बुझ्यो कि यो ड्रामाको थिम यो रहेछ होइन, यो आर्टिस्टहरू यस्तो खालको रहेछ। हामीलाई पछि सोद्धाखेरि उनीहरू छक्कै पऱ्यो क्या, हामी कोही हाउसवाइफ, कोही कलेज पढ्ने, मै एउटा है एउटा ड्राइभर काम गर्ने मान्छे है, उनीहरूले सोद्धाखेरि उनीहरू आफै क्या छक्कै पऱ्यो कि दार्जिलिङमा पनि यस्तो खालको प्लेहरू हुन्छ, यस्तो खालको कन्सेप्टहरू बनाउँछ, यस्तो खालको आर्टिस्टहरू रहेछ भन्ने कुरा चाहिँ क्या उनीहरूले पनि छक्कै पऱ्यो क्या।
मलाई अनकम्फर्टेबल भइरहेको छ नि त। आऊ त यता आऊ त, तिमी बस न, बस बस।
सर, मलाई कामको एकदमै खाँचो छ। मेरो बाबाको दुईटै किडनी फेल छ। किडनी ट्रान्सफरको लागि धेरै खर्च चाहिन्छ अरे।
तिमी अब किन तिमी खर्च पानीको लागि सुर्ता गरिरहेको? यो काम तिम्रै भयो
सर, तपाईँ त मेरो लागि भगवान सरह हुनुभयो।
होइन, मलाई भगवानको दर्जा नदे। मान्छेलाई मान्छे नै त काम लाग्छ। फेरि भनिन्छ नि, दाहिने हातले गरेको परोपकार देब्रे हातले चाल नपाओस् भनेर। म त्यो सिद्धान्तको मान्छे।
तर सर, म तपाईँको ऋण कसरी तिर्नु?
तर यहाँनिर हामीलाई चाहिँ एकदमै क्या प्लेटफर्मको चाहिँ एकदमै खाँचो देखियो है।
खाँचो छ
किनभने अब हामी जस्तै जितेर गएको कालिम्पोङकोहरू है, उनीहरूले अब उनीहरूलाई राम्रै स्वागत भयो है। तर हामी चाहिँ यहाँनिर आउँदाखेरि चाहिँ अलिकति के भयो भनेदेखि अब हामीलाई चाहिँ अब केही न केही क्या अब यहाँनिर आयो हामी जोरबङ्गलादेखि गाडीमा चाहिँ त्यहाँ ल यहाँबाट चाहिँ गीत गाउँदै जानुपर्छ है भनेको जस्तै अब हामी चाहिँ गीत गाउँदै रमाउँदै आफै रमाउँदै आफैले खुसीहरू चाहिँ त्यो जति खुसीहरू थियो होइन त्यो चाहिँ आफैभित्र नै आफै हाम्रो हजुर आफू मात्रै सीमित भयो।
आफैसँग मात्रै, आफैमा मात्रै सीमित भयो।
किनभने हामीले गरेको अब जुन चाहिँ यो प्रतियोगितामा है हामीले जितेको, जस्तो हामीले ड्रामामा जित्यौँ होइन, हामीले गीतमा जित्यौँ, गिटारमा जितेको थियौँ होइन। र पनि अब हाम्रो कलाकारहरूलाई क्या त्यति यहाँनिर मान्यता दिएको जस्तो चाहिँ मलाई केही लागेन है। जस्तै अब यहाँनिर हिमाली च्यानलबाट चाहिँ अब हामीलाई बोलाउनु भयो तपाईँहरूले है, यहाँनिर हाम्रो अन्तर्वार्ता लिनुभयो। यसो गर्दाखेरि चाहिँ हाम्रो चाहिँ अलिकति मनोबल चाहिँ बढेकै छ भन्नु पर्यो। हजुर
मान्छे मतलब अरूबाट चाहिँ तपाईँहरूले सम्मान पाउनु भएन, अलिकति खल्लो पनि छ त्यो एकपट्टि।
हजुर हजुर, खल्लोपन पनि छ। हजुर
मतलब जहिले पनि मान्छेको एउटा नेगेटिभ र पोजिटिभ हुन्छ नि कि एकपट्टिबाट तपाईँहरू खुसी हुनुहुन्छ त्यत्रो ठुलो मञ्चबाट आउनुभयो, तर एकपट्टि कता कता मनमा पनि एउटा दुखेको जस्तो है कि।
हजुर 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 मन हजुर हजुर
मैले तँलाई भनिदिएको छु, पार्टीको बाट मैले एडभान्स थापिसकेको छु। मलाई जसरी भए पनि सामान चाहिँ एक हप्ताभित्रमा चाहिन्छ, बुझेस्?
तपाईँ सामानको लागि सुर्ता नगर्नुहोस्। मलाई भर्खरै मात्रमा छट्टेले फोन गरेको थियो, सामान पायो अरे। बस अब तपाईँ चाहिँ छाटेर मेरो कमिसन गर्दै गर्नुहोस्।
कमिसन रे?
तपाईँले अघि भन्नुभयो तपाईँ एउटा चालक हुनुहुन्छ, तपाईँले दार्जिलिङ नगरपालिकाको एउटा बिहानदेखि ड्युटीमा लिप्त हुनुहुन्छ। तपाईँ बिहान मान्छे जब गहिरो निन्द्रामा सुत्छ त्यति बेला तपाईँ उठेर काममा जानुहुन्छ कि, मतलब अन्य मानिससँग तपाईँको तालमेलै मिल्दैन क्या, मतलब यो सुताइ उठाइमा।
हजुर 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 मिल्दैन। हजुर
तर पनि तपाईँले यो कला क्षेत्रलाई चाहिँ कसरी समय दिनुहुन्छ? यति राम्रो नाटक लेख्नुहुन्छ, तपाईँ गीत पनि राम्रो गाउनुहुन्छ अनि हजुरले डिरेक्सन पनि गर्नुहुन्छ, यो पनि अलिकति बताउनुहोस् न।
हजुर। विशेष गरी यसमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि मलाई एकदमै फ्यामिली सपोर्ट एकदमै राम्रो छ है। मेरो श्रीमतीहरूले पनि एकदमै यसमा सपोर्ट गर्नुहुन्छ। त्यो सपोर्ट गरेकोले गर्दा नै म चाहिँ अब यो क्षेत्रमा चाहिँ एकदम अग्रसर भएको छु है। समय त विशेष गरी भन्नुपर्दा म चाहिँ 3 बजी नै उठेर नै हिँड्नुपर्ने हुन्छ है। 3 बजी उठेर फेरि नानीको स्कुल टाइममा फेरि स्कुल पुऱ्याएर त्यो म खास गरी त्यस्तो समय दिनु त म सक्दिनँ, र पनि अब केही मनमा आएको कुराहरू लेखिहाल्ने है, केही गर्नु परे समय निकाल्छु है। तर मेरो समय चाहिँ अब कस्तो प्रकारले भन्दाखेरि चाहिँ मैले गर्ने जुन चाहिँ कामहरू हुन्छ त्यो चाहिँ मेरो श्रीमतीहरूले गरिदिनुहुन्छ है। र त्यसरी चाहिँ म चाहिँ यस क्षेत्रमा चाहिँ अगाडि बढिराखेको छु। छोरी एकछिन बसौँ है यता, साह्रै थाकेको जस्तो भयो। आइ नानी, गरिब हुनु पनि साह्रै ठुलो अभिशाप रहेछ। यो गरिबीकै कारणले तिमीले पढाइ पनि बिचैमा छोड्नु पर्यो। यो गरिबीकै कारणले मेरो उपचार पनि राम्रोसित हुन सकेको छैन। यो गरिबीकै कारणले म मर्छु पनि होला। आइ आइ छोरी।
थाहा छ तँलाई, अस्तिको डिलमा पनि म स्यापको ट्याप भएँ।
स्यापको ट्याप? पार्टी त मालदार थियो त, फेरि कसरी स्यापको ट्याप?
पार्टी मालदार भएर के गर्नु, हामीले माल पनि त राम्रो दिनु सक्नु पर्यो नि।
प्रमिला राई हुनुहुन्छ अनि यहाँले पनि दार्जिलिङको प्रत्येक मञ्चहरूमा नै आफ्नो मञ्चन नाटकहरू अघिबाटै दर्शकहरूलाई दिनुभएको छ। अनि यहाँ पनि व्यक्ति एक कला अनेक भएका व्यक्तित्व हुनुहुन्छ, नृत्य पनि त्यतिकै राम्रो गर्नुहुन्छ यहाँले जतिको नाटक उहाँले खेल्नुहुन्छ। अनि दिदीलाई बधाई छ। अनि दिदी कलकत्ताको अलिकति कुराहरू बताउनुहोस् न।
सर्वप्रथम त हिमाली च्यानललाई धेरै धेरै धन्यवाद। तपाईँहरूले हाम्रो कलाकारितालाई उच्च सम्झेर उच्च स्थान दिएर यहाँ आज बोलाउनु भयो, एकदमै म धन्यवादी छु है। अब कलकत्ताको अनुभव गर्दाखेरि त मेरो त फर्स्ट टाइम हो, यहाँ हाम्रो भाइ मिलनजीले हामीलाई लगेर जानुभयो है, धेरै खुसी लाग्यो। कलकत्तामा जब हामी पुग्यौँ, सल्टलेकमा उत्रेपछि हामीलाई एउटा ब्याज दियो है प्रतियोगी भनेर। त्यति बेला चाहिँ मलाई कस्तो फिल भयो भने हो रहेछ, हामी चाहिँ पक्का सेलिब्रेटी रहेछौँ, किनभने त्यहाँ हामीलाई ट्रिट राम्रो भयो होइन। त्यसपछि हामीलाई भित्र मजाले हामी राति त्यो दिन सुत्यौँ अनि भोलिपल्टदेखि एकदम टाइम टु टाइम हाम्रो ब्रेकफास्ट, लन्च, स्न्याक्सहरू अनि डिनरहरू पनि राम्रो प्रकारले उनीहरूले प्रोभाइड गरेको थियो। राम्रो भयो, मलाई क्यालकाटामा एकदमै खुसी लाग्यो। अब यो सबै क्रेडिट चाहिँ हाम्रो भाइलाई मिलनलाई जान्छ है, किनभने उहाँले हामी सबैलाई बटुलेर लानुभयो। भाइको डाइरेक्सन राम्रो छ, भाइले स्क्रिप्ट राम्रो लेख्नुहुन्छ। म त एकदमै खुसी भएँ। पहिला त्यहाँ पुगेपछि हामीले जब 28 तारिक हामीले ड्रामा गऱ्यौँ है, 28 तारिकसम्म, भोलिपल्ट पनि 29 तारिक पनि केही रिजल्टहरू नहुँदा म रातभरि सुत्नु सकिनँ, किनभने हाम्रो भाइ मिलन अनि म जहाँ पुगेको हुन्छौँ हामी त्यहाँबाट अवश्य केही न केही जितेर आएको हुन्छौँ जहिले पनि।
अनि मलाई त कस्तो लागेको, रातभरि निन्द्रा पनि लागेन, मेरो मन पनि एकदम दुखी भयो। त्यसपछि भोलिपल्ट 30 तारिक चाहिँ हामी फर्किने दिनमा होला, अन्त बेलुकाखेरि 5:30-6 बजीतिर हाम्रो भाइ अमर आउनुभयो। दिदी दिदी हाम्रो त आएछ है, रिजल्ट आएछ, हामी केही न केही चाहिँ भएको छ भने है। अनि त्यसपछि मलाई पनि एकदम कस्तो भयो नि अब होइन, उकुस पुकुस, अब एउटा कलाकार हो, भित्रको किराहरू यस्तो भएर चल्नु थाल्यो क्या, हामी केही न केही त अवश्य हुन्छौँ। र मैले हामीलाई जसले लगेर जानुभएको थियो तनु म्यामलाई, अन्त मैले उहाँलाई पनि भने म्याम हामी त केही न केही त हुनुपर्ने हाम्रो फलाफल त, किनभने हामीले स्ट्रगल गरेको छौँ, हामीले हाम्रो सबै राम्रो आर्टिस्टहरू छ नि त। अब मिलन भाइको डाइरेक्सनमा स्क्रिप्टमा हामीले केही नपाउनु त्यो त अचम्मको कुरा लाग्यो मलाई, किनभने हाम्रो यहाँ सिनियर हाम्रो अमर भाइ हुनुहुन्छ, उहाँ एउटा यहाँको नायक हुनुहुन्छ होइन, प्रतिष्ठित नायक हुनुहुन्छ। अनि हामी सबै अब हाम्रो जस्तो यहाँ बहिनीलाई लगेको थियौँ, हाम्रो नयाँ डान्सर हो, उहाँको फर्स्ट टाइम हो यो नाटक, तर पनि राम्रो गर्नुभयो। हाम्रो किसन भाइ छ, एउटा कवि भएर पनि त्यहाँ एक्टिङ गर्नुहुँदैछ होइन। अब अमर भाइको त के कुरा गर्नु, उहाँले त समयमा दार्जिलिङ फाँडेकै हो है, नरिसाउनु होला, राम्रो कुराले फाँडेको, नराम्रो कुराले हँसियाले फाँडेको होइन है। अब के गर्नु, अलिकति बोल्दा बोल्दै हँसाउने बानी पनि भएछ है, तर मलाई एकदमै खुसी लाग्यो।
हजुर हजुर, राम्रो। हजुर दिदी,
त्यसपछि हामी त्यहाँ सकेर जब हामी 30 तारिक हामी त्यहाँबाट हिँड्यौँ, दार्जिलिङ आइपुग्दा चाहिँ मलाई विश्वास लाग्यो। अघि जो भाइले भन्नुभयो है, हाम्रो यहाँ दार्जिलिङमा चाहिँ मलाई चाहिँ यस्तो लाग्छ, हाम्रो दार्जिलिङमा चाहिँ माल पाएर चाल नपाएको हो कि जस्तो लाग्छ, हो कि नै भन्नुहोस् त? किनभने हामी त सबै राम्रै मालहरू रहेछौँ। मेरो त्यहाँ डाइलेक्ट पनि झन्डै झन्डै त्यस्तै त्यस्तै थियो, किनभने म बेचबिखनको मालको बोस परेको थिएँ।
अस्ति पनि त्यो छत्रले मलाई मम्मी यो पालि चाहिँ तपाईँको माल 6 लाख भन्दा कहीँ जाँदैन भन्यो, भरे पार्टी चाहिँ 3 लाख भन्दा बढ्दै बढेन।
अहो, अब यो मम्मीसँग पनि नसक्ने रहेछ।
हामी त सबै माल त राम्रै थियो, तर हाम्रो मान्छेहरूले चाहिँ यहाँ चाहिँ दार्जिलिङमा चाहिँ किन चाहिँ चाल पाएन? त्यहाँ हामीले त्यत्रो जितेर आएको हो नि त स्टेट लेभलमा, हो कि नै भन्नुहोस् त? अब मेरो मनको दुख यसो भनिहालेको है, यो भने टर्छ हाने मर्छ भनेको जस्तै कुरा मात्रै हो है।
केही छैन। हजुरले एउटा यो नाटकमा नेगेटिभ रोल गर्नुभएको थियो अरे, एउटा बेचबिखनको, अहिले तपाईँले पनि भन्नुभयो है, तपाईँ पनि एक लाइन डायलग सुनाउन दिदी, कस्तो थियो तपाईँको
हजुर हजुर, ए हजुर हजुर, के गर्नु अब, खासो मान्छे त त्यस्तो होइन, तर के गर्नु, क्यारेक्टरमा डुब्नै पर्छ है, भनिदिउँ त अब भन्छु ल।
क्यारेक्टर? ओके, क्यारेक्टरमा डुबेरै गरिदिनुहोस् न। हजुर हवस्,
अनि उहाँ भाइ चाहिँ मेरो हाम्रो अमर छेत्री चाहिँ मेरै चम्चा भएको थियो क्या, उहाँले यस्तो गर्दै आउनुहुन्छ, मम्मी छत्रेले फोन गरेको थियो, माल चाहिँ दामी आउँदैछ अरे भनेर भन्यो, हाम्रो कमिसन चाहिँ गर्दै गर्नुहोस् है भन्यो भाइले क्या उहाँको क्यारेक्टरमा।
चम्चा भएको थियो। ओके,
अनि मैले हेर अमर, तँलाई धन्दाको कसम छ, जति ढिलो हुन्छ माल त्यति राम्रो आउनुपर्छ, बुझिस्, धन्दाको कसम छ भने फाँड्नु पनि यही धन्दाले फाँडेको जस्तो लाग्यो मलाई त।
हुन्छ दिदी, एकदमै राम्रो अनि मिठो कुरा पनि राखिदिनु भयो। अनि विशेष तपाईँलाई पनि म हाम्रो हिमाली च्यानलको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु दिदी।
हुन्छ, धन्यवाद।
Thank you.
भोलि पनि ड्युटी गर्नु आउँदा हुन्छ नि, भोलिको चाहिँ म तिमीलाई ओभर टाइम दिन्छु नि।
तर सर, तपाईँले मेरो मजबुरीको फाइदा उठाउनु भयो। म त्यस्तो केटी होइन।
अरे साह्रै मन दुखे जस्तो छ नि, म पनि त्यस्तै केटा कहाँ हो र? म त तिमीलाई सहयोग मात्र गरेको।
एउटी असहायमाथि सहयोगको लालच देखाएर गरेको दुष्कर्मलाई कस्तो सहयोग भन्नु सर?
चर्चित नृत्याङ्गना हुनुहुन्छ। यहाँले विगत दिनमा बागवानी डान्स कम्पिटिसनमा उहाँ पनि धेरै माथि लेभलसम्म उहाँ पुग्नु भएको थियो। अनि उहाँले डान्स गर्दा गर्दै यसपालि उहाँ नाटकमा पनि जानुभयो। अनि यो बारेमा पनि म केही जान्न मलाई मन लाग्यो। अनि यहाँ तपाईँलाई प्रथम बधाई दिन चाहन्छु।
हजुर, धन्यवाद।
डान्स चाहिँ कहिलेदेखि स्टार्ट गर्नुभएको थियो तपाईँले?
डान्स मैले एज क्लास 2 देखि।
2देखि, भेरी स्मल एज है, त्यहाँदेखि डान्स सुरु गर्नुभयो।
हजुर
अनि हामी प्रायःले नै तपाईँलाई एउटा डान्सरकै रूपमा चिनिरहेका छौँ आज पनि अघि।
हजुर हजुर
अनि तपाईँले हठात यो नाटकमा पनि भाग लिनुभयो, यो फर्स्ट टाइम हो तपाईँको?
हजुर, यो मेरो फर्स्ट टाइम।
अनि कस्तो अनुभव बटुल्नुभयो फर्स्ट टाइम नाटकमा?
मलाई एकदमै खुसी लाग्यो। म एउटा डान्सर भएर फर्स्ट टाइम नाटकमा जाँदा मलाई फर्स्ट के फिल भएको थियो भने, फर्स्ट टाइम जस्तो रिहर्सलमा जाँदा अल्छी पनि लाग्यो कि म डान्सर भएर मन लागेको थिएन नाटक गर्नु। तर जब दादाहरूले सिकाउनु भयो, जब दिदीहरू हुनुहुन्थ्यो, दिदीहरूले सिकाउनु भयो यस्तो गर्नु उस्तो गर्नु डिरेक्सन, त्यति बेला मलाई अलिकति यस्तो फिल भयो कि मैले यो पनि गर्नु सक्दो रहेछु भनेर। एन्ड अहिले सबैजना दादाहरू दिदीहरूले जब मलाई सिकाउनु भयो, अहिले डान्सको लेभल पनि छँदैछ, तर मलाई नाटकको पनि साइडमा जानु मन पर्यो, अलिक इन्ट्रेस्टेड पऱ्यो कि अलिक।
ओके, अझै लगाउ पऱ्यो तपाईँलाई है, भन्छ नेक्स्ट टाइम पनि गर्नुहुने, नेक्स्ट टाइम।
हजुर हजुर हजुर
अनि तपाईँले यहाँ अहिले हाम्रो डाइरेक्टर महोदयले बताउनु भयो कि तपाईँले छोरीको भूमिका भनेपछि तपाईँको पनि एउटा मतलब क्रिम रोलै थियो त्यो नाटकमा भनौँ न कि, एउटा ठुलै भूमिका तपाईँले बोक्नु भएको थियो।
हजुर हजुर।
अनि छोरीको क्यारेक्टर के कस्तो थियो त्यो एक लाइन सुनाउनुहोस् न हामीलाई।
छोरीको क्यारेक्टर,
हजुर, तपाईँकै रोल कस्तो थियो अलिकति?
मेरो त छोरीको क्यारेक्टर थियो कि म एउटा गरिब घरानाको छोरी भएर बाबा एउटा बिमारी हुनुहुन्छ, बाबा किडनी फेल हुनुहुन्छ, म चाहिँ काम गर्नुको लागि बाहिर जानुभएको हुन्छ।
ओके
त्यति बेला जब एउटा काम अफिसभित्र पस्छ, सर बसिहाल्नु भएको छ, त्यति बेला सर म भित्र पसेको म त्यो भन्छु है, म भित्र आउन सक्छु सर? सर मलाई कामको एकदमै खाँचो छ, मेरो बाबाको दुइटै किडनी फेल छ, किडनी ट्रान्सफरको लागि धेरै खर्च चाहिन्छ अरे। हजुर, यस्तै डायलग थियो।
ओके, धेरै राम्रो, धन्यवाद छ नेहाजी तपाईँलाई।
तपाईँलाई धेरै
अनि विशेष गरी म मिलनजी तपाईँलाई धन्यवाद दिन्छु। अनि तपाईँहरू सबै बधाईको पात्र हुनुहुन्छ, फेरि पनि बधाई छ यहाँहरूलाई। अनि आज तपाईँहरू व्यस्त हुनुहुन्थ्यो है, तर पनि हिमाली च्यानलको निम्तोलाई स्वीकारेर हाम्रो स्टुडियोमा आइदिनु भयो, हाम्रो स्टुडियोको शोभा बढाइदिनु भयो तपाईँहरूले।
तपाईँलाई धेरै
अनि तपाईँहरूले कलकत्ताको कुरो पनि आदान प्रदान गर्ने मौका पनि दिनुभयो। र फेरि पनि एकचोटि तपाईँहरू एन्टायर टिमलाई हामी डिसिसिएन हिमाली च्यानल परिवारको तर्फबाट धेरै धेरै बधाई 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 म तपाईँहरूलाई भन्न चाहन्छु। अनि आउने दिनमा पनि तपाईँहरूको यो नाट्य क्षेत्र अझै दरिलो भएर जाओस्, आउने वर्ष पनि तपाईँहरू यस्तै नै सफलताको शिखरमा तपाईँहरूको पाइला अघि बढेर जाओस्। अनि तपाईँहरू सबैको सुस्वास्थ्य, तपाईँहरूको दीर्घायु, तपाईँहरूको नाट्य क्षेत्रको लागि अग्रिम बधाई शुभकामना दिन चाहन्छु।
धन्यवाद।
लौ त दर्शक, यहाँहरू हुनुहुन्थ्यो मिलन सार्की अनि उहाँका टोलीहरू, जसले कलकत्ताको ठुलो रङ्गशालामा आफ्नो प्रस्तुति दिएर पुनः दार्जिलिङ आउनुभएको छ। र फेरि पनि यहाँहरू सबै सबैलाई हिमाली च्यानलको तर्फबाट बधाई शुभकामना शुभेच्छाको साथमा आजलाई यो अन्तर्वार्ता कार्यक्रम सम्बन्धी बिदा लिन चाहन्छु। म अनिल लगायत क्यामेराम्यान बब्लु मिश्रा, नमस्कार।